नेपाली क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। महान्यायाधिवक्ता कार्यालय उच्च स्रोतका अनुसार आइतबार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहितको प्रतिवेदन र फाइल पठाइएको हो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले लामिछाने विरुद्धको मुद्दा अघि नबढाइदिन आग्रह गर्दै निवेदन दिएकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तहमाथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महान्यायाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अघि बढेर सर्वोच्चमा दर्ता गर्ने वा नगर्ने बारे निर्णय हुने बताएका छन्। यदि महान्यायाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन हुनेछ।